नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी किन अमर्यादित बनाइन्छ शपथ समारोहलाई भन्ने विषयमा केन्द्रित बन्न गइरहेका छौँ। यदि यो पटकको शेरबहादुर देउवा जसरी चाहिँ नयाँ मन्त्री प्रधानमन्त्री बनेर चाहिँ आउनुभएको छ र उहाँसँगै अरू थप मन्त्रीहरूको पनि शपथ ग्रहण जसरी अस्ति भयो, मङ्गलबार बेलुका भएको छ, त्यसलाई लिएर पनि विभिन्न किसिमबाट आलोचनात्मक दृष्टिबाट पनि हेरिएको अवस्था रहेको छ। जसरी त्यहाँ उपस्थित मन्त्रीहरूको पोसाक रहेको थियो, जस्तो किसिमको पोसाक लगाएर चाहिँ उहाँहरू आउनुभयो, जस्तो किसिमको पोसाक लगाएर उहाँहरूले शपथ ग्रहण गर्नुभयो, त्यसलाई लिएर पनि विभिन्न कोणबाट चाहिँ यति बेला विश्लेषणहरू भएको अवस्था रहेको छ। के पोसाकले अर्थ राख्छ? र त्यस्तै गरेर भन्ने हो भने योभन्दा अगाडिका प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीले जसरी केपी शर्मा ओलीले जसरी शपथ लिनुभएको थियो र उहाँले प्रयोग गर्नुभएको भाषालाई लिएर र जस्तो किसिमले राष्ट्रपति विद्यादेवी भण्डारी मुस्कुराउनु भएको थियो, त्यो विषयलाई लिएर पनि विभिन्न कोणहरूबाट विश्लेषणहरू भए। किन मर्यादा राख्न जान्दैनन् हाम्रा मन्त्रीहरू, त्यो पदको त्यो स्थानको किन गरिमा बढाउन सक्दैनन् भन्ने विषयमा आज हामी मूल रूपमा केन्द्रित बन्दैछौँ। र पछिल्लो समय जसरी पम्फा भूषाल, माननीय मन्त्रीज्यू पम्फा भूषालले जसरी उहाँले पोसाक लगाउनु भएको थियो, जनार्दन शर्मा जसरी प्रस्तुत हुनुभएको थियो, यी विषयलाई लिएर पनि विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। त्यति मात्रै नभएर यदि कूटनीतिक रूपमा हेर्ने हो भने पनि, यदि हामी चाहिँ कूटनीतिक बैठकहरूमा जान्छौँ भने पनि उच्च ओहदाका व्यक्तित्वहरूले त्यस्तै किसिमको चाहिँ एउटा ड्रेस कोड फलो गर्नुपर्ने हुन्छ भनेर पनि भनिन्छ। यी यावत विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। किन हाम्रा मन्त्रीहरू मर्यादा विपरीतका कार्यहरू गर्छन् भन्ने विषयमा आज हामी मूल रूपमा केन्द्रित बन्न जाँदैछौँ। यही विषयलाई समेटेर हामीले यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो एउटा रिपोर्ट यहाँहरूमा आज प्रसारण गरिसके पश्चात यस विषयमा यहाँहरूको विचार हामी लिनेछौँ।
प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले संविधान मिचे, ऐन कानुन मिचे भनेर उनलाई हटाइयो। नियम कानुनको कुरा गर्ने हो भने माओवादीका मन्त्रीहरूले शपथ ग्रहण समारोहमै मर्यादाको धज्जी उडाएका छन्। ओलीलाई 3 वर्ष कानुनको पाठ सिकाउनेहरू शपथ ग्रहण समारोहमा चटकीहरूले लगाउने जस्तो पोसाकमा उपस्थित भए। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेकी पम्फा भूषालले कोट प्यान्ट र बुट्टे टी-सर्ट जस्तो कपडा लगाएकी थिइन्। अनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका जनार्दन शर्माले बुट्टे टोपी, पेट खुल्ला राखेर कोट, लेस बिनाको जुत्ता लगाएका थिए। शपथ सम्बन्धी अध्यादेश 2078ले शपथ लिन जाँदा सरकारले तोकेको औपचारिक पोसाक लगाउनु पर्छ भनेको छ। यदि शपथ लिने मान्छेले आफ्नो संस्कृति, परम्परा वा पहिचान झल्किने मर्यादित पोसाक लगाउन चाहन्छ भने त्यसलाई पनि छुट दिएको छ। अरूलाई विधि र पद्धतिको पाठ सिकाउने यी दुई माओवादी मन्त्रीको पोसाक हेर्नुहोस् त। न यो सरकारले तोकेको औपचारिक पोसाक हो, न यो पोसाक यी व्यक्तिको जातमा लगाइने परम्परागत वेशभूषा नै हो। मर्यादित समारोहमा जाँदा यस्तो चटकी कपडा लगाउने गरिँदैन। यस्ता पोसाकले विशिष्ट समारोहको गरिमा घटाउने काम गर्छ भनेर सरकारले शपथ लिँदा औपचारिक वा संस्कृति झल्किने पोसाक लगाउने नियम बनाएको छ। अब प्रश्न उठ्न सक्छ, औपचारिक पोसाक भनेको चाहिँ के हो त? औपचारिक पोसाकका सम्बन्धमा विभूषण सिफारिस कार्यविधि एवं प्रदान सम्बन्धी कार्यविधि 2075को अनुसूची 2 मा स्पष्ट पारिएको छ। विभूषण लिने बेलाका लागि मात्रै होइन, जहाँ पनि राष्ट्रिय पोसाकको मापदण्ड लगभग उस्तै छ। सरकारले तोकेको औपचारिक पोसाकमा खोइरो वा कालो कोट, सेतो रङको लबेदा सुरुवाल, कालो रङको भातगाउँले टोपी र कालो रङको छालाको जुत्ता हुनुपर्छ। महिलाको हकमा कालो कोट, जुनसुकै शैलीको सारी, चोलो, जुत्ता सहितको पोसाक हुनुपर्छ भनिएको छ। यस्तो पोसाक लगाउन इच्छा नहुनेले आफ्नो जातिको संस्कृति बमोजिमको नेपाली पोसाक लगाउँदा पनि हुन्छ। केपी शर्मा ओलीलाई विधि र पद्धति सिकाउने विशेष गरी माओवादीका दुई मन्त्रीज्यूहरू, तपाईहरूको यो झिल्के पोसाक कुन विधि र पद्धति अन्तर्गतको हो त? अर्थमन्त्री शर्माले लगाएको पोसाक स्मार्ट क्याजुअलसँग मिल्दोजुल्दो देखिन्छ। ऊर्जा मन्त्री पम्फा भूषालको पोसाक त कुनै वर्ग नै छुटिँदैन। औपचारिक समारोहमा औपचारिक पोसाक लगाएर जाँदा के बिग्रिन्छ होला? यो माओवादीका नेताहरूले विशेष विवेचना गर्नुपर्ने बेला भएको छ। दौरा सुरुवाललाई सामन्तीहरूले पोसाक भन्ने मान्यता माओवादीहरूमा पाइन्छ। सायद यही भएर पनि धेरै नेपालीहरूले लगाउने दौरा सुरुवालप्रति माओवादी नेताहरूको यो विशेष वैमनस्यता रहेको हुन सक्छ। पोसाकमा यस्तो वितृष्णा भए पनि नाता सम्बन्ध कायम गर्ने मामिलामा माओवादी नेताहरूले विगतमा सामन्ती, शोषकी भनिएका जात खानदान बार्ने गरेका छैनन्। शपथ ग्रहण समारोहमा सरकारले तोकेको औपचारिक पोसाकको मापदण्ड काङ्ग्रेसका मन्त्रीहरूले चाहिँ जसोतसो पुरा गरेको देखिन्छ। सामान्यतया औपचारिक समारोहमा कोटको कम्तीमा 2 बटम लगाउनु पर्छ। कोटको बटन 4 मन्त्री मध्ये बालकृष्ण खाँडले मात्रै लगाएका छन्। कोभिड-19 को जोखिम अहिले पनि छ भन्ने सन्देश सरकारले जारी गरिरहेकै छ। महामारीमा पनि माओवादीका मन्त्रीहरू चाहिँ लापरवाह नै देखिएका छन्। माओवादीका दुवै मन्त्रीले मास्क लगाएका छैनन्। उनीहरू बीच 2 मिटरको भौतिक दूरी पनि देखिँदैन।
झिल्के पोसाक कुन विधि र पद्धति अन्तर्गत होला? आज हामी मूलभूत रूपमा यसै विषयमा केन्द्रित बनिरहेका छौँ। यसै सिलसिलामा यहाँहरूको पनि विचार हामी जान्ने प्रयास गर्नेछौँ। आखिर किन मर्यादा विपरीत प्रस्तुत हुन्छन् मर्यादित बन्नुपर्ने व्यक्तित्वहरू, अझ त्यो पनि शपथ ग्रहण जस्तो समारोहमा? कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत।
हजुर नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
तपाईँको मिडियामा मैले बारम्बार भनिरहेको छु नि, मैले यो जङ्गलबाट आएको राष्ट्र राष्ट्रियतालाई ख्याल नराख्ने अनि विदेशीको भरमा आएको मान्छेले के राष्ट्र बुझ्ने के राष्ट्रियता बुझ्ने हो। त्यही कारणले त तपाईँको हामीले राजा चाहिन्छ है, हाम्रो बेइज्जत भयो भनेको कारण हो यही हो। हामी दिन प्रतिदिन किन गिर्दैछौँ? निर्य भएर हामी चाहिँ एउटा काम गर्ने लेबरको जस्तो अहिले हाम्रो नेपालको राजनीतिहरू भन्नुहोस्, तपाईँको चाहिँ उनीहरूको ऊ हेर्ने हो भने नि हामी चाहिँ एउटा लेबरको स्थितिमा छौँ क्या, लेबर जस्ता भएर हिँड्नु परेको छ यो राष्ट्रका व्यक्ति भन्नाउँदाहरू। हामी त लेबरै भइगयौँ उनीहरूका, होइन? हामी कर तिर्छौँ, ल्याउँछौँ, खुवाउँछौँ, उनीहरू भिआइपी बन्छन्, खान्छन्, हामी लेबर भयौँ। तर हामीलाई मुख देखाउन लाज भएको छ अहिले। तपाईँ हेर्ने हो भने राष्ट्र राष्ट्रियता भनेको के हो यिनीहरूलाई? उस्तै दियो ठाउँमा तपाईँको विकसित अलिकति उसमा हो भने तपाईँ छोड्नु न अन्त कुरा। त्यही इन्डियामा हो भने त्यहाँ भित्र पस्न दिँदैन, अरू देशमा यिनीहरूलाई त्यो गेटबाट भित्र पस्नै दिँदैन। तपाईँको आचरण हुँदैन, एउटा नैतिकता हुँदैन। आफ्नो शिर आफै गिराइरहेका छन् नि प्रत्येक नेताले क्या। उनीहरूको हैसियत के हो भन्ने कुरा संसारभरिका मान्छेलाई देखाएको क्या, आफ्नो चाहिँ हैसियत के हो भनेर नि त्यो नाङ्गे झार के भन्छ, एउटा चाहिँ नाङ्गो चाहिँ ऊ देखाएको क्या। एउटा नैतिकता थियो भने आफ्नो सिस्टम, आफ्नो राष्ट्र राष्ट्रियताको विषयमा आफूले लाउनु पर्ने आफ्नो व्यवहार त्यो भित्रको अनुशासित अनुशासन के हो त्यसलाई फलोअप गर्नु पर्दैन। अनि यी अनुशासनविहीन व्यक्तिहरू सत्तामा पुगेको छ, अनि केही गर्नै नजान्ने मान्छेहरू त्यहाँ पुगेको छ। तपाईँ कसरी अनुशासित हुन्छ अनि सिस्टम बस्छ अनि हाम्रो इज्जत बढ्छ त? हामी अहिले सबभन्दा संसारका सबैभन्दा गिरेका चाहिँ नेपालका नेता हौ र हाम्रो नेपाल राष्ट्र भन्ने गिरेको छ संसारमा। नेपाल भनेपछि नि तपाईँको संसारले कस्तो मान्थ्यो मलाई अहिले झैँ लाग्छ। मलाई यो हेर्दाखेरि मलाई आँसु आउँछ। म यस्तो सम्पन्न देश, यस्तो संसारकै नमुना राम्रो देशमा जन्मेको व्यक्ति अहिले संसारकै नराम्रो भएर हिँड्नु पर्यो। मेरो देशको नेतालाई मेरो यो नेता भनेर मैले गुणगान गाउनु नपर्ने अनि यिनीहरूको विरोध गर्नुपर्ने, जहिले पनि चाहिँ यिनीहरूलाई उ गर्नुपर्ने किन हुँदैछ, किन गर्दैछ, कसको भरमा गर्दैछ, कसले चलाउँदैछ यिनीहरूलाई, यिनीहरूलाई खेलाउने गोटी को हो, कहाँ हो, यो खोज्नु पर्यो क्या।
हजुर नेत्रजी।
अब युवा जान्नु पर्यो, तपाईँहरू जस्ता युवा वर्ग। तपाईँ यहाँ भन्नु न, हिजो कति हजार भए। अब युवा वर्गलाई मैले एउटा प्रश्न गर्छु, अलिकति लामो सरी। यो युवाहरूले नि, युवाले अब केपीको झन्डा बोक्ने कि माधवको बोक्ने कि झलनाथ खनाल बोक्ने कि तपाईँ शेरबहादुरको बोक्ने कि उसको चाहिँ ऊ राप्रपाको कमल थापाको बोक्ने? राष्ट्रको झन्डा बोक्नु पर्यो नि, देशको झन्डा बोक्ने हो। पार्टी हुन्छ, कसैलाई चुनावमा भोट हालिन्छ, उसो आफ्नो ठाउँमा छ, तर यिनीहरू व्यक्तिपछि गयो भने तपाईँ देश कसरी बन्छ, कहाँबाट चाहिँ बन्छ देश?
हजुर
देश बनाउन एउटा युवाको योग्यता योगदान हुँदैन।
हस्
अनि पार्टीको झोला बोकेर हिँड्ने, त्यो मोटरसाइकल दिएला, तेल हालिदेला, कुपन दिएला, पाकेट खर्च दिएला, त्यसले उनीहरूका छोरा नातिलाई पुग्छ, बुझेको खै त।
नेत्रजी, धेरै धेरै हस् नेत्रजी, हस् धन्यवाद।
धन्यवाद।
नेताजी हुनुहुन्थ्यो, हामीलाई टेलिफोन गरेर आफ्नो विचार राख्नु भएको थियो। यहाँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ।
विभिन्न किसिमका चाहिँ पोसाकहरू देखिएको अवस्था रहेको छ। किन झिल्के किसिमका चाहिँ पोसाकहरू पहिरिएर जान्छन् हाम्रा मन्त्रीहरू शपथ ग्रहण गर्नको लागि? किन अमर्यादित बनाइन्छ यी समारोहलाई? आज हामी मूलभूत रूपमा यसैमा केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर,
हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म राजु बोगटी जाउलाहेल कुसुन्तीबाट।
राजुजी कुसुन्तीबाट। भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
यस विषयमा मैले भन्नु पर्यो भन्नुहुन्छ भने जुन कि नेपालमा चाहिँ नि सङ्घर्ष र आन्दोलन र 62 63का आन्दोलन र जनयुद्धको नाम दिएर चाहिँ नि जुन यिनीहरूले राष्ट्रघाती कार्यहरू चाहिँ गरेका थिए, त्यसपछि चाहिँ नि सत्तामा आइसकेपछि चाहिँ नि जुन चाहिँ नि हाम्रो धर्म संस्कृति संस्कारपट्टि प्रहार गरेर राष्ट्र र झन्डा नै परिवर्तन गर्न पर्छ भनी यी नैतिकहीनहरूको व्याख्या गरेर ऊ छैन। राष्ट्रिय पोसाक पनि कि उहाँहरूसँगै छँदाखेरि बाबुराम प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि राष्ट्रिय पोसाकको अन्त्य गरेका थिएन भने नेपालका जुनसुकै वेशभूषा पनि राष्ट्रिय पोसाक भनेर पनि भनेका थिए भनेदेखि अब राष्ट्रको कुन चाहिँ नि पोसाकमा पर्छ त्यो पोसाक। अर्को कुरा के भन्नुहुन्छ भने जुन राष्ट्रिय पोसाकको मामुलामा चाहिँ नि हामीले कोटेश्वरमा राष्ट्रिय पोसाक कायम हुनपर्छ भनेर आन्दोलन गर्दा तीन कुनेमा चाहिँ नि हामीलाई हिरासतमा लिएको व्यक्तिमध्येको म एक पनि हुँ, किनभने देशको पहिचान र राष्ट्रको पहिचान हुनपर्छ भनेर हेर्नुहोस्। सबभन्दा ठुलो यिनीहरूमा नैतिकता राष्ट्रप्रति समर्पित छैन, कहाँबाट आउँछ र के गर्छ भन्ने किसिमले विभिन्न विकासमा कसै व्यक्तिले गर्छु भनेरमा नगरेर व्यक्तिगत लाभ लिनलाई पनि पछाडि नपरे आफन्तको नाममा चाहिँ कुनै महलहरू पनि खरिद गर्नमा पनि यिनीहरू पछाडि परेका छैन। आफ्नो नाममा केही छैन, हामी सर्वहारा भनेर चाहिँ खोक्छन् र उ गर्छन्। यिनीहरूले जनतापट्टि पनि छैन, देश र जब राष्ट्रिय झन्डा नै परिवर्तन गर्नुपर्छ भन्छन् भने यिनीहरूलाई देशपट्टि कति माया छ र के छ। अर्को कुरा मैले भन्नु पर्यो भने नेपालको प्रजातन्त्र र गणतन्त्रको बारेमा चाहिँ नि मैले केही कुरा चाहिँ नि राख्नलाई गइरहेको छु। सबभन्दा ठुलो नेपालको संविधानले कानुनले दिएका कानुनका कुराहरूमा चाहिँ नि जुन सुरक्षा घेराभित्र बसेको हुन्छ त्यही सर्वोच्च अदालतले कारबाहीको लागि र उसको लागि चाहिँ नि वारेन्ट जारी गरेको हुन्छ। सुरक्षा घेरामा भएको व्यक्ति फरार भनिन्छ भनेदेखि चाहिँ आफ्नो अनुकूल पर्दा प्रवेश गरेर चाहिँ भनौँ न बिगो बमोजिमको धरौटी पनि बेगर चाहिँ नि छुट्ने, अपराधीहरूलाई चाहिँ नि भ्रष्टहरूलाई चाहिँ नि फुलमाला लगाएर स्वागत गर्ने देश यो। हेर्नुहोस्, अब कस्ता नेता त मैले भन्नै भन्दिनँ हेर्नुहोस्, किनभने नेपालीको नेता होइन कि पार्टीका यी नेता पार्टीका पदाधिकारीहरू हुन्।
हजुर
देश र जनताको लागि यिनीहरूले के कति गरेका छन् तपाईँले हेर्नुहोस्। राष्ट्रको लागि मरिचमानको पालामा चाहिँ नि नाकाबन्दी गर्दा पनि जनताले बरु राहत पाएका थिए, महँगीको मारबाट मुक्त थिए भने देश स्वाधीन थियो भनेदेखि जुन लाउडादेखि लिएर अहिले व्हाइट बडीसम्म चाहिँ नि भनौँ आरएनसीको लाउडा र अहिले राष्ट्रिय ध्वजावाहक चाहिँ नि भनौँ न राष्ट्रिय उसको वायुसेवा निगमको चाहिँ नि व्हाइट बडीसम्म हेरौँ, ओम्नीकाण्ड हेरौँ, ठेक्का हेरौँ, खरिद प्रकरण हेरौँ, सबै हेरौँ कि सब भाग बन्डारा ऊ जुनसुकै निकायमा पनि भाग बन्डारा ऊ छ भने अब हामीले सुशासन एउटा केस लागेको सामान्य हामी नागरिकहरूको चाहिँ बारेमा भन्नुहुन्छ भने पुलिसले लगाएर गिरफ्तार गरेर हिरासतमा मृत्युवरण ऊ अपराधी हो होइन भन्ने त परे जासु मृत्युवरण गर्ने अवस्थामा सम्म पुगेका छन् भने यहाँका अदालतले फैसला गरेका अपराधी र भ्रष्टहरूलाई चाहिँ नि कसरी उन्मुक्ति दिइन्छ, कसरी दिइन्छ?
राजुजी, अलिक छोटो रूपमा हो अब।
मैले कोही 5000 मैले मारेको म जिम्मा लिन्छु भन्दाखेरि पनि किन कारबाही हुँदैन? अन्य विभिन्न उसमा परिघटनाहरूमा चाहिँ किन ऊ हुँदैन? सोझा साझा निमुखा जनताहरूले यसरी आवाज उठाएको खण्डमा उसलाई धम्की र त्रास देखाएर आक्रमण गर्ने परिपाटी किन बस्छ?
हजुर हुन्छ राजुजी,
त्यसले गर्दा नेपालीले सुशासन र सत्यको लागि चाहिँ अगाडि बढ्नलाई आधारहरू के हो र सम्पूर्ण नेपालीले न्याय पाउने कहिले?
हस् धन्यवाद। हस्, धेरै धेरै धन्यवाद राजुजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद राजुजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो चाहिँ यति भन्दै दुई शब्द हिँडे अन्त्य गर्छु। हवस्, धन्यवाद।
आज हामीले पोसाकको विषयमा अथवा भन्नुपर्दाखेरि अझ भन्नुपर्दाखेरि पोसाक एउटा उदाहरण मात्रै बन्ला, यस मध्येमा पनि हामीले भन्नुपर्दाखेरि जसरी जुन रूपमा चाहिँ प्रस्तुत भइन्छ, जस्तो जुन रूपमा चाहिँ त्यो मर्यादित क्षेत्रलाई मर्यादाहीन बनाइन्छ, यस विषयमा आज हामी चाहिँ केन्द्रित बनिरहेका छौँ। यहाँहरूको विचार यसै विषयमा हामी लिने प्रयास गरिरहेका छौँ। कि कृपया छोटो रूपमा चाहिँ आफ्नो विचार राखिदिनु भयो भनेदेखि हामी आभार व्यक्त गर्ने थियौँ। अरू कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर महादेवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
अब यसमा त हजुर के भन्नु, अब फोन गर्नु पनि आफैले लाज लाग्नु थालिसक्यो, के कुरा गर्नु, प्रोग्राम गर्ने पर्यो। अब हेर्नुहोस्, हाम्रो नेपाल कति मजाको देश थियो, कति सामान्य थियो, यी देशमा विदेशमा हरेक ठाउँमा कहलाएको देश थियो। अब हाम्रो सम्मान्य राष्ट्रपतिज्यू हुनुहुन्छ होइन, त्यस्तै तपाईँ हजुरको पूर्व प्रधानमन्त्रीज्यूहरू हुन्छ 4-5 जना होइन।
हजुर।
अब राजापाको भयो, जति हजुरको ठुलो बडो छ, यस्तो विवादितमा परिसक्नुभयो, यस्तो विवादितमा परिसक्नुभयो कि त्यसको अब चरण सीमा नै छैन। फेरि हजुरको तल्लो स्तरको होइन, ठुल्ठुलो मै हुँ देशलाई म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने मान्छे कस्तो कस्तो विवादितमा परिसक्नुभयो, त्यसको लेखाजोखा छैन होइन। अब यो शपथ ग्रहणको कुरोमा पनि त हजुर यो हजुरको पोसाकको जुन कुरो छ नि, त्यो अगाडिमा त यो माइनर कुरो हो। जुन हजुरको बडे बडे जुन भूपहरू अहिले बदनाम भइसक्यो, पुरा मिचेर भइराखेको छ, यो देशमा के हुनु खोज्छ, यो आफैलाई कुरै गर्नु शर्म जस्तो भइसक्यो। अर्को कुरो हजुरको अब अहिले के हेर्दैछु भन्नुहुन्छ भने जुन सर्वोच्चमा मुद्दा परेको थियो नि हजुर, अहिले फैसला भयो नि, यो सर्वोच्चमा कतिवटा मुद्दा जान्छ र के के हुन्छ भन्ने कुरो त लेखाजोखा कसैले पनि तुलना गर्न सक्दैन हजुर।
हजुर। छैन। एकदमै।
के भइहाल्छ एकैछिनमा, भोलि के हुन्छ भन्ने तुलना छैन। तर यो हाम्रो देशको हजुर अस्तित्व मेट्दैछ हजुर। अब हामी नेपाली हौँ भनेर भन्नु पनि लाज भइसक्यो। हेर्नुहोस्, बडे बडे ओहदाको मान्छेहरू विवादितमा पर्नुहुन्छ, फेरि सानो सानो कुरोलाई, ठुलो कुरोलाई पनि होइन, कोही लेख्नुमा, कोही बोल्नुमा, कोही हाँस्नुमा होइन।
हजुर।
अब के भन्नु, अब एउटा नेताको त मुखै सुकिसक्यो, अब के भन्ने हजुर होइन, ठुलो नेताको मै हुँ भन्नेले अब यही हो। अब भन्ने आफूलाई अप्ठ्यारो भइरहेछ हजुर, भन्यो भने फेरि चोट पनि लाग्नु सक्ला होइन। त्यसले गर्दाखेरि अब यत्तिकैमा बुझ्ने धेरै बुझ्छन् होइन हजुर। यति हजुर मैले भन्नुपर्ने, अब योभन्दा बढ्ता भनेर पनि हजुरको काम छैन।
हस् हजुर, हस् माधवजी, धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आम नेपाली सर्वसाधारणको आक्रोश यति बेला यो नै रहेको छ। किन यस्ता साना साना कुराहरू, किन यस्ता साना साना झिना मसिना कुराहरूमा चाहिँ अड्किरहन्छन्, किन यस्ता यस्ता कुराहरूले गरेर चाहिँ आम सर्वसाधारण नेपालीको चाहिँ मन दुखाउने प्रयासहरू भइरहन्छन्, यावत विषय रहिरहेको छ। ठुला कुराहरू गर्नुपर्ने कति धेरै छ, तर किन सानो कुरामा पनि हामी हेक्का राख्न सक्दैनौँ? किन समस्त नेपालीजनको चाहिँ मर्ममाथि, समस्त नेपालीजनको मनमाथि चाहिँ प्रहार हुने प्रयास पटक पटक हुन्छ हाम्रो शीर्ष नेतृत्वहरूबाट? यी यावत प्रश्नहरू यति बेला चाहिँ नेपाली सर्वसाधारणहरूको, आम दर्शकहरूको, आम नेपाली जनको मन मस्तिष्कमा छाएको प्रश्नहरू रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार।
हेलो हजुर सर नमस्कार। हजुर नमस्कार।
हजुर, शुभ नाम के भन्नुभयो हजुरको?
है हजुर, मेरो दिल्ली के थियो सर, म नेपालगञ्जदेखि।
दिल्लीजी, नेपालगञ्जबाट भन्नुभयो।
हजुर सर। हजुर,
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो विचार के छ भने सर, एउटा कुनै पनि एउटा लिडरलाई है, एउटा क्षमतावान व्यक्तित्वलाई, एउटा विवेकशील क्षमतावान र एउटा होइन व्यवस्थापकीय व्यक्तित्वलाई एउटा पोसाकले काम गर्नलाई रोक्दैन जस्तो लाग्छ है मलाई त।
हजुर।
एउटा पोसाकले उसले लगाउने पहिरनले गर्दाखेरि उसले उसको व्यवस्थापकीय सिप र क्षमतालाई त्यसरी उसले इफेक्ट पार्छ जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसै कारणले गर्दाखेरि यो एउटा पोसाकलाई लिएर यो एउटा विभिन्न मिडियामा होइन विभिन्न तरिका नेपालभरि एउटा विभिन्न आक्षेपहरू लगाउने यो कुरालाई यो म एउटा गलत ठान्दछु। यसको म घोर भर्त्सना गर्दछु है।
हजुर हजुर।
कुनै पनि व्यक्ति, चाहे त्यो तपाईँ होस्, चाहे म होस्, चाहे अरू कुनै व्यक्ति होस् है, कुनै एउटा राजनीतिक व्यक्ति मात्र होइन, कुनै पनि एउटा शिक्षित व्यक्ति काम गर्न सक्ने क्षमता भएको व्यक्तिलाई उसले लगाउने एउटा पहिरनले एउटा काम गर्ने होइन, उसको व्यक्तित्वले, उसको क्षमताले होइन, उसको विवेकले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि कुनै पनि त्यो एउटा व्यक्ति विभिन्न थरीका एउटा आसन जङ्गलबाट आएका यो ऊ दुनियाँभरि काम गर्न सक्ने व्यक्तिलाई हेर्नु, जुन जङ्गलबाट आओस् कि एउटा बाध्यात्मक परिस्थिति हो त्यो जङ्गलबाट हिजो आएको होइन, त्यति बेलाको परिस्थितिले, त्यति बेलाको होइन एउटा परिस्थितिले निम्त्याएको एउटा त्यो एउटा घटना परिघटना थियो त्यति बेला।
हो।
अहिलेको परिस्थितिमा आएर चाहिँ जङ्गलबाट आएका कुराहरू गर्ने, यो गुण कुराहरू गर्ने गरेर नेपालमा झन् एउटा एउटा भार मैलो होइन मचाउने कुराहरू गरेर यो एउटा देशलाई एउटा राम्रो कुरा होइन यो।
हजुर हजुर दिल्लीजी,
त्यसै कारणले गर्दाखेरि एउटा कुनै पनि होइन त्यो जोसुकै मन्त्री होस्, चाहे त्यो काङ्ग्रेसको होस्, नेपाली काङ्ग्रेसको होस्, चाहे त्यो नेकपा एमालेको होस्, चाहे त्यो नेकपा माओवादीको होस्, चाहे जुनसुकै पार्टीको व्यक्ति होस् है, काम गर्ने व्यक्तिले त्यो पोसाकले काम गर्ने होइन, लगाएको दौरा सुरुवालले काम गर्ने होइन, उसको विवेक र क्षमताले काम गर्ने, उसको बौद्धिकले होइन व्यवस्थापकीय सिपले काम गर्ने हो।
माओवादी केन्द्रकै नहोस् अथवा जुनसुकै दलको किन नहोस्।
त्यसै कारणले गर्दाखेरि यो गलत कुराहरूलाई लिएर विभिन्न प्रचारबाजी, विभिन्न मिडियाबाजी गर्ने, विभिन्न आशंकाहरू मचाउने यस्ता कुराहरू नै म घोर विरोध गर्दछु र यस्ता कुराहरू गर्ने मान्छेहरूलाई म चाहिँ एउटा होइन एउटा सुझाव दिन चाहन्छु, तपाईँहरू यिनी पोसाकले काम गर्ने होइन, कोट प्यान्ट र दौरा सुरुवालले काम गर्ने होइन।
हजुर हजुर।
राम्रो काम गर्ने व्यक्तिले, राम्रो बौद्धिक क्षमता भएको व्यक्ति जुनसुकै आओस् होइन, राम्रा कुरा गरोस्, राम्रो एउटा नैतिक होइन एउटा बौद्धिक कुराहरू ल्याओस्, राम्रो नीति ल्याओस् होइन, नेपाली जनताहरूको हितको लागि काम गर्ने एउटा सही तरिका, सही बाटो
हजुर हजुर दिल्लीजी, अलिक छोटो रूपमा आउँ है अब।
है, त्यस्ता कुराहरू ल्याओस् सर है। एउटा यस्तो पोसाकले काम गर्ने होइन।
हस्
यो पोसाकलाई ल्याएर विभिन्न तरिका मैले धेरै कुराहरू यो सामाजिक सञ्जालहरूमा भेटेँ होइन। सामाजिक सञ्जालहरूमा यस्ता कुराहरूको म एउटा घोर भर्त्सना गर्दछु र यस्ता कुराहरूले गर्दाखेरि यस्ता कुराहरूलाई लिएर धेरै ठुलो आशंकाहरू एउटा मचाउन जरुरी छैन।
हस् हजुर हजुर
त्यस कारणले गर्दाखेरि पोसाकले काम गर्ने होइन, मान्छेको बौद्धिक क्षमता, विवेकशीलता, व्यवस्थापकीय सिप, त्यस्ता कुराहरूले चाहिँ मान्छेले एउटा व्यवस्थापन गर्न सक्ने एउटा नेतृत्व आओस्।
हुन्छ दिल्लीजी,
त्यो कुनै पनि व्यक्ति होस्, कुनै पनि जाति अथवा कुनै पनि अरू तब्काको व्यक्ति होस् है।
हस्, धेरै धेरै धन्यवाद। हस् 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 दिल्लीजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। दिल्लीजीले भर्खरै भन्नु पोसाकले केही पनि अर्थ राख्दैन, पक्कै पनि एउटा हिसाबले हेर्ने हो भनेदेखि पोसाकले पक्कै पनि अर्थ राख्दैन। जसले काम गरेर देखाउँछ उसको लागि यदि महावीर पुनकै कुरा गर्ने हो भनेदेखि उहाँ कुन रूपमा हिँड्नुहुन्छ, के त्यहाँ साँच्चै नै पोसाक अर्थ राख्छ त भन्ने पनि प्रश्न चिन्हहरू खडा हुन्छ। तर फेरि यदि चाहिँ राष्ट्रिय स्तरमा जाने हो भनेदेखि र त्यस्तै गरेर अन्तर्राष्ट्रिय राष्ट्रिय मूल्य मान्यताहरूलाई हेर्ने हो भनेदेखि के त्यहाँ पनि हामीले चाहिँ पोसाकको अर्थ खोज्न मिल्छ भन्ने अथवा चाहिँ पोसाकको अर्थ नखोजौँ भन्न मिल्ने अर्थहरू, यस्ता अर्थहरू लगाउन मिल्छ कि मिल्दैन भन्ने पनि एउटा किसिमको चाहिँ प्रश्नहरू छन्, विचार विश्लेषणहरू छन्। यसै विचारमा, यसै विषयमा तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार,
नमस्कार,
शुभ नाम के पर्यो होला हजुर?
मेरो नाम सिंहबहादुर विष्ट, जुम्लाबाट पातरासी 6बाट।
सिंहजी, ल भनिदिनुहोस्, आजको यस विषयमा हामीले चाहिँ पोसाकको विषयलाई मूल विषय आज चाहिँ बनाएका छौँ। विभिन्न सामाजिक सञ्जालहरूमा, न्युजहरूमा पनि यसको चाहिँ विपक्षमा विभिन्न किसिमका चाहिँ धारणाहरू आइरहेका छन्। तपाईँको विचार चाहिँ के रहेको छ सिंहजी? हेलो हजुर, भन्नुहोस्, आफ्नो विचार राखिदिनुहोस् सिंहजी।
हेलो, हजुर हजुर, यो पोसाकको बारेमा भन्नुभयो तपाईँले।
हजुर, आफ्नो विचार राख्नुहोस्, आजको विषयमा आफ्नो विचार राखिदिनुहोस्।
हुन त यो नेपालको कानुन त्यति फेतलो छ सर, होइन? हेलो,
हामी सुनिरहेका छौँ, भन्नुहोस्।
नेपालको कानुन त्यति फितलो छ। नेपाल, हजुर, नेपालका नेताहरूको कामै छैन। नेपालका नेताहरूले केही विकास गर्न सक्दैन, आफ्नो बालबच्चा र आफ्नो पेट पाल्नु बाहेक अरू जनताहरूको लागि कुनै केही उयो गर्न छैनन् यिनीहरूले। हेलो,
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
त्यसै कारणले आफ्नो छोरा र आफ्नो साको सन्तान यिनीहरूले आफूलाई मात्रै बनाउने, यिनीहरू गरिब जनताहरूको लागि कुनै केही हेर्ने छैनन् यिनीहरू।
हजुर हजुर भन्नुहोस्।
हेलो, यो कपडाको विषयमा हो, त्यत्रो शपथ खाने बेला तपाईँको पम्प भुसालले त्यो कोट र प्यान्टसँग लगाएर गएको ड्रेसले गर्दा अहिले जनताहरू हुन्छन्।
हजुर हजुर,
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सिंहजी, उहाँ जुम्लाबाट हुनुहुन्थ्यो। कृपया आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु हुनको लागि हामी विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ दर्शकहरू, ताकि हाम्रो संवाद निर्वाध रूपमा चाहिँ आम सर्वसाधारणहरू र सम्बन्धित निकायसम्म चाहिँ पुग्नको लागि सहज वातावरण सृजना होस्। अरू कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार सर,
हजुर, शुभ नाम के पर्यो होला?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
छविजी सिनामङ्गलबाट। भन्नुहोस् छविजी, आजको यस विषयमा तपाईँको विचार राखिदिनुहोस्।
मेरो चाहिँ यसमा के छ भने नि विचार, राष्ट्रको हरेक राष्ट्रको आफ्नो आफ्नो पोसाक हुन्छ, औपचारिक पोसाक तोकिएकै हुन्छ विश्वका सबै मुलुकहरूमा प्रायः हेर्नुहोस्।
हुन्छ।
त्यसै गरी नेपालमा पनि दौरा सुरुवाल, कोट र सारी चोलो थियो।
छ, तोकिएको छ।
बाबुराम भट्टराईको पालामा आएर यसलाई भत्ताभुङ्ग पार्ने काम भयो।
आहा।
त्यस पछाडि त्यसको चर्को विरोध पनि भयो।
हो।
पोसाकले के अरे बिगार्ने त केही पनि छैन, राम्रै देखिन्छ। हामी शपथ ग्रहणमै पनि हेर्नुहोस्, दौरा सुरुवाल लाउनेको हुलिया हेर्नुहोस् अनि नलाउनेको हुलिया हेर्नुहोस्, कस्तो त्यो बकुल्लो र हाँस छुटे जस्तो के। अब यसमा चाहिँ अब आफ्ना आफ्ना तर्क हुन्छन्, कसैलाई ठिक लाग्यो, कसैलाई ठिक लाग्दैन।
हो।
मलाई पनि यो ठिक लागेन। तपाईँ जन्ती जाँदा एउटा निश्चित पोसाकमा जानुहुन्छ, विद्यालयमा निश्चित पोसाक तोकिएको हुन्छ, सेनाका लागि अलग्गै पोसाक छ, प्रहरीका लागि अलग्गै पोसाक छ भने मन्त्री महोदयहरूका लागि पोसाक निश्चित पोसाक किन नहुनु? त्यसले एउटा मर्यादा कम गर्दैन कि।
हो।
तपाईँलाई विश्वले हेर्दाखेरि पनि नेपालको पोसाक यो परैबाट छुटिन्छ, त्यसमा आपत्ति के? त्यो पोसाकले चाहिँ बिगार्छ चाहिँ के त? तपाईँ घरमा बस्दा जेसुकै लाउनुहोस्, आफ्नो निजी काममा हिँड्दा जेसुकै लाउनुहोस्, तर राष्ट्रको प्रतिनिधि बनेर तपाईँ कुनै समारोहमा सहभागी हुँदै हुनुहुन्छ या विदेशमा नेपालको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ भने नेपालको एउटा राष्ट्रिय पोसाक चाहिँ लगाएर हिँड्दाखेरि त्यसले केही पनि बिगार्दैन। अब म यहाँ एउटा कुरा जोड दिन चाहन्छु, माओवादीले चाहिँ यो आडम्बर किन देखाइरहेको भन्छु क्या म। उहाँहरूले जति बेला उहाँहरू चाहिँ पहिलो संसद यो के अरे भूमिगतबाट चाहिँ बाहिर खुल्ला राजनीतिमा आइसकेपछि पहिलो संसदमा भाग लिँदाखेरि उहाँहरूले सबैलाई एकै रङको कोटको चाहिँ डिजाइन गर्नुभएको थियो र सबैले एकै कलरको कोट लाउनुहुन्थ्यो।
हो, यो एक नै राष्ट्र थियो।
त्यो एउटा पोसाककै रूपमा चाहिँ उहाँहरूले त्यो अनिवार्य गर्नुभएको थियो। अब अहिलेसम्म आउँदाखेरि त उहाँहरूसँग न नीति छ, न सिद्धान्त छ, न माओवादीको कुनै चरित्र छ, न त्यो खालको निष्ठा र आचरण छ। उहाँहरू कि काङ्ग्रेस कि एमालेको शैलीमा आइसक्नु भयो। उहाँहरूले चाहेको जस्तो शासन व्यवस्था पनि आएको होइन। उहाँहरू आखिरमा संसदीय व्यवस्थामा आउनुभयो। अथवा एमाले र काङ्ग्रेस जस्तै बनेर सबै गतिविधिमा अब घुलमिल भइसकेपछि त्यो पोसाकमा चाहिँ किन वितण्डा गर्नु पर्यो भन्छु क्या म।
एकदमै।
कि त के अरे नेपालको कुनै पनि राष्ट्रिय पोसाक मान्य हुँदैन, जे लाए पनि हुन्छ भन्ने हो भने त तपाईँले रेस्टुरेन्टमा जाँदाखेरि लाउने पोसाक र अनि के अरे मन्त्री हुँदाखेरि मन्त्रालय जाँदाखेरि विदेश जाँदाखेरि एउटै पोसाक हुने हो भने त त्यसले त्यति शोभा चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर छविजी,
त्यसैले अलिकति यो पोसाक भन्ने कुरा एउटा सभ्यताको पनि प्रतीक हुन्छ। अब यसमा चाहिँ माओवादी पक्षबाट पनि पुनर्विचार गरियोस्। र अन्तिममा के भन्न चाहन्छु भने नेपालको दौरा सुरुवाल विश्वका कुनै पनि मुलुकका पोसाकसँग मेल खाँदैन। जसरी नेपालको राष्ट्रिय झन्डा विश्वभरिमै अलिकति पृथक छ, कसैको मुलुकसँग चाहिँ को झन्डासँग जसरी मेल खाँदैन, पृथक छ, त्यसै गरी दौरा सुरुवाल पनि पृथक छ।
काहीँ पनि मिल्दैन। हो।
दौरा सुरुवालले बिगार्छ भने आधार दिनुहोस्, जसले यो दौरा सुरुवालमा खोट देखाउनुहुन्छ त्यो लाउनलाई अप्ठ्यारो मान्नुहुन्छ, यो कारणले गर्दा दौरा सुरुवाल खराब छ भन्नु पर्यो। होइन भने औपचारिक पोसाकको रूपमा दौरा सुरुवाल, कोट, टोपी र यतापट्टि महिलाहरूले चाहिँ के अरे सारी र चोलो लाउँदाखेरि राम्रो देखिन्छ।
सारी
राम्रो देखिने कुरामा पनि विरोध किन विरोध गर्नु पर्यो?
एकदमै।
नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छविजी, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ। सम्भवतः कोही दर्शक हुनुहुन्छ लाइनमा भन्ने जानकारी मैले प्राप्त गरेको छु। एकदमै छोटो रूपमा चाहिँ हामी उहाँको विचार राख्नेछौँ। नमस्कार
हजुर नमस्कार, म पृथ्वीराज टिभीबाट।
पृथ्वीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँ चाहिँ आजको लागि अन्तिम कलर हुनुभयो पृथ्वीजी, एकदमै छोटो रूपमा चाहिँ भनिदिनु होला।
हजुर, अन्तिम छोटकरीमै राखौँ होइन। अब प्रयास त सुरुदेखि गर्दै थिएँ। मलाई त यो सब चाहिँ के हो भन्दाखेरि यो सत्ताको मादकता छ के। जसरी समुद्र मन्थन गर्दाखेरि राहु केतुले चाहिने यो अमृत पाइयो भनेदेखि चाहिने धर्म, समाज, सभ्यता, संस्कृति सबैको विनाश गर्छ भनेर विष्णुले यिनीहरूको सर्कल गरिदियो।
छल गरेका थिए।
यिनीहरूमा पनि राष्ट्रियता नै छ नै नैतिकता, यिनीहरू पनि राहु केतु जस्ता हुन् र यिनीहरू देशको विकासको लागि होइन, जुनसुकै हो ABCD सब यो देश विनाशकारीहरू हुन्। यति नै राखौँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पृथ्वीजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।